दर्शक साथीहरू नमस्कार। मानव अधिकार आयोगको प्रतिवेदन त आयो, बालेनलाई छोएन अरू कसैलाई छोडेन भन्दा फरक पर्दैन। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब जेनजी आन्दोलन 2082 भाद्र 23-24 को जसलाई ह्यान्डल नै बालेनले गरेका थिए, त्यसको सेभ ल्यान्डिङ पनि बालेनले नै गरेका थिए, उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। र यो प्रतिवेदनले के भन्छ भने राजसभाका 15 जना सांसदहरू बब्लु गुप्ता है, सुदन गुरुङ बुब्लु भनियो, अनि ज्वाला सङ्ग्रौला, केपी खनाल, राजीव खत्री लगायतको 15 जनाहरूलाई अनुसन्धानको घेरामा ल्याउने या कारवाही गर्ने के है त्यो भित्र होला। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक है, अनि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, यिनीहरूले चाहिँ मानव अधिकारको उल्लङ्घन गर्यो भनेर कारवाही नै सिफारिस गरेका छ। 6 महिना जेल अनि 5 वर्षसम्म चुनावै लड्न नपाउने, विदेश जान नपाउने भनेर। त्यो त छँदैछ। अर्को चाहिँ भनौँ त एकदमै चौँकाउने कुरा त के छ भने जसले इमान्दारितापूर्वक चुनाव सम्पन्न गर्यो पूर्व प्रधानमन्त्री सुशीला कार्की पनि यसको चाहिँ आन्दोलन उस्काउने उसमा छानबिनको घेरामा पर्नु भएको छ। अनि गौरीबहादुर कार्की जसले निष्पक्ष छानबिन समितिको नेतृत्व नै लिएर 23-24 को चाहिँ घटनाको छानबिन गर्न अध्यक्ष नै बनेका थिए, संयोजक, उहाँ विवादित पनि हुनुभयो। 23लाई मात्र भनौँ त कारवाहीको लागि सिफारिस गरेर 24लाई छोएन भनेर उहाँ पनि अनुसन्धानको घेरामा पर्नु भएको छ। रवि लामिछाने त्यो भिडलाई उस्कायो है, जेल तोड्यो, यी यी कुराहरूकालाई लिएर भने अब यति मात्र होइन, फेरि चाहिँ अहिले का प्रहरी प्रमुख है, सशस्त्रका प्रमुख, यिनीहरूलाई पनि कारबाहीको लागि सिफारिस गर्न, अनुसन्धानको घेरामा राख्न सिफारिस गरेको छ है। अनि यो आयोगको प्रतिवेदन त आयो, यसले कुनै प्रभाव त राखेको छैन कि है? राजसभाको चाहिँ महाधिवेशनको नजिकै है, असारको 7, 8, 9 गते कति तपाईँको चितवनमा महाधिवेशन पनि छ, त्यसलाई लक्षित गरेर त होइन कि भन्ने किसिमका टिप्पणीहरू अब आउन थालेका छन्। आज मात्र आएको। अब यो पत्र पत्रिकाको न्युजको हेडलाइन मात्र बन्छ या कारबाही हुन्छ, यो त हेर्न बाँकी छ। तर मानव अधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गर्यो है। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नु।